सहन सिक्नुपर्छ, अलिअलि पीडा त हुन्छ। हरहर पानी पर्दा छाता ओढे पनि अलिअलि छिट्टाले त छुन्छ हैन। साथीहरू, आज दोस्रो दिन विराटनगरमा है, दोस्रो दिन पनि त्यस्तै ल्याङल्याङ भइरहेछ साथीहरू। यो जेनेरेटर लोड गरेर चाहिँ नि यो इटहरीबाट अलिकति माथि कान्छी चोकबाट थोरै माथि काला बजार कि के भन्ने ठाउँतिर लानुपर्ने। यो भाँडो खपर फेरि स्टार भएर मरेन, स्टारै भइदिएन। लोड गर्नुलाई एकदम रेडी भइसक्यो। गाडीले चाहिँ नि ढालासाला खोलेर पुरै आँ परेर बसिरहेछ। यो पनि ठाडो परिसकेको उतातिर छिर्ने भनेर यो खपर चाहिँ स्टार्ट भएको छैन। ल, ब्याट्रीको खराबी हो कि के हो के हो। काठमाडौँदेखि हिँड्दादेखि ब्याड लक लागेको साथीहरू है, अझै पनि ब्याड लकै छ। अनि यो सामानलाई चाहिँ नि काला बजार कि के भन्ने ठाउँमा छोडेर अनि हामी फेरि दमक गएर दमकबाट यस्तै जेनेरेटर लोड गरेर अनि काठमाडौँ जान्छौँ साथीहरू। अलिकति ब्याड पारा ब्याड लक पारा भइरहेछ क्या यात्रामा। काठमाडौँबाट चाहिँ नि विराटनगरको सामान लोड हुनै 4 दिन लाग्यो, बल्ल तल्ल लोड भयो आयो। ब्याट्री पड्क्यो बाटोमा है, अनि फेरि बेलुका ब्याट्री सेट्री फेरेर आयो। उता बाटोतिर एकदम क्लिन छ, सामान झार्ने बेलामा धरहर पानी पर्यो है। अभागी खपर चाहिँ जहाँ गयो नि ठक्करै ठक्कर भने चाहिँ हो कि जस्तो पनि लाग्छ हौ कहिलेकाहीँ त। मेरो चाहिँ खपर अलिकति चाहिँ नि अभागी रहेछ जस्तो पनि लाग्यो। अब यो मिस्त्री लिनु गएको छ, यो भाँडो चाहिँ के भएर छ त भनेर चेक गरेर फेरि बिग्रेकै रहेछ, नचल्ने भए त त्यहाँ लगेर नि कामै भएन, त्यही भएर यहाँ चलाएर हेरेर चेक गरेर मात्रै लाने भनेर हामी रोकिरहेछौँ साथीहरू। मिस्त्रीहरू आइसकेपछि यसलाई स्टार्ट गरेर अनि त्यस पछाडि गाडीमा लोड गर्छौँ। मिस्त्री आइपुग्यो, अब टाकाटुक्क गर्नु खोज्दैछ,
मलाई आएकै छैन त।
के हुन्छ हेरौँ है। अब यो माल चाहिँ स्टार्ट हुनु पर्यो, मेन कुरो। स्टार्ट भइसकेपछि मात्रै लोड गर्नु मिल्ने भयो।
मलाई फोनै आएको छैन त सर। फोन आएपछि म भनिहाल्छु, मलाई उताबाट फोन आइरहेको छ, कुनै दबाई कुनैबाट।
ल सेल्फ हानौ,
म के गर्नु, म पनि हिजो त्यो त हतार हतारमै आएको छु यहाँ।
ल हानौ त।
खै
अहिले त टाकाटुकै गरेन त,
हेर
भएन, घुमेन।
के भयो,
यो त ब्लुटुटुटुटुटुटुटु दिनुपर्ने दिएन है साथीहरू,
के भयो त? ब्याट्रीमा प्रब्लम छ के छ?
ब्याट्रीले त हानिरह त। मिस्त्रीले चेक गर्दैछ साथीहरू है। ब्याट्रीले पनि हान्नु त पावर त दिइरह, मेन भाँडो चाहिँ घुमेन क्या। यो सेल्फले चाहिँ नि काम गर्नु सकेन जस्तो लाग्यो,
सेल्फकै प्रब्लम हो।
नघुमाइकन भित्र छिर्यो है यो। त्यहाँ त काम गरिरहेको छ।
एकछिन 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 बाहिर हाल्नु।
छ त यो।
त्यो भित्र के हुन्छ फेरि?
यसले दिनु पर्ने यति हो।
भित्र के हुन्छ त फेरि?
अलिकति समस्या खडा भइरहेको छ साथीहरू, लोड गर्नलाई चाहिँ अलिकति अबेर भइरहेछ। यस्तै यस्तै कारणले गर्दा उता हिँडियादेखि नै चाहिँ नि पनौती लागिरह, ब्याड लक भइरह है।
यो अफिसमा दाइ ल्याब गरिदिनुहुन्छ तपाईँ?
सेम नै हो साथीहरू। अब ब्याट्रीको प्रब्लम हो कि भनेर हिजो मात्रै हालेको नयाँ ब्याट्री ल्याएर हाल्दाखेरि पनि भएन है।
मेरो प्रब्लम।
अब यसलाई चाहिँ त्यो चेन पुलीबाट चाहिँ नि तान्नुपर्ने, लोड गर्नुपर्ने, नयाँ ब्याट्री हाल्दाखेरि पनि भएन। फाइनली साथीहरू बल्ल बल्ल यो खपर चाहिँ लोड गरियो है। यहाँ इन्जिन मिस्त्री ल्याएर यसलाई स्टार्ट गरेर त्यसपछि अब लोड भयो। अब यसलाई कालो बजारतिर, कालो बजार कि कुन रे, कालो बन्जर, कालो बन्जर यो कान्छी चोकबाट थोरै भित्र नगडा जाने बाटोतिर जानुपर्दो रहेछ।
काला बन्जर भित्र
नगडा चतरा जाने बाटोपट्टि पऱ्यो साथीहरू है। अब विराटनगरबाट चाहिँ अब निस्किँदैछ बोलेरो भ्लग। यो काला बन्जारतिर झारिसकेपछि अनि दमक जाने हो काठमाडौँको सामान लोड गर्नको लागि है साथीहरू। तनाव गराइदियो यार, बिहान 8 बजे आइपुगेको, अहिले 1 बज्न लागिसक्यो होला। बिजोग बनाएँ, अब यो सामान झारेर अनि लाग्छौँ साथीहरू। हामी जेनेरेटर लिएर कालान्चोर बजारतिर चाहिँ आइपुग्यो। अब ब्याङ्क खोज्छौँ कहाँनिर छ होइन। प्रभु ब्याङ्कको जेनेरेटर हो यो। यसलाई पनि धेरै दुःख बगाटी बिहान 8 बजेदेखि लोड गर्नु खोजेको, बल्ल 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 लोड भयो। सामान्य चिज रहेछ त्यो, तेल चाहिँ नि नभएर चाहिँ स्टार्ट नभएर छ। 5 लिटर तेल ल्याएर स्टार्ट गरेपछि थपक्क स्टार्ट भयो है। मिस्त्री पनि अलिकति गतिलो नपरेको कारणले पनि स्टार्ट हुन नसकेको रहेछ साथीहरू। कालान्चोर बजार चाहिँ यही हो। सुनसरीतिरका साथीहरू, कालान्चोर साइडतिरका साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट गर्नु होला है त साथीहरू। प्रभु ब्याङ्क होइन हौ त्यो, प्रभु ब्याङ्कनिर पनि आइपुगेछ हौ साथीहरू कालान्चोर। अब यो प्रभु ब्याङ्कनिर जेनेरेटर झार्नु पर्ने, अब यसो बुझेर कहाँनिर रहेछ बुझिदियोहरूलाई त नि। र साथीहरू अब यहाँनिर चाहिँ अब ब्याङ्कमा गएर टक्क जेनेरेटर आइपुग्यो हजुरहरूको, कहाँनिर राख्ने भनेर सोध्नुको लागि जानु पर्यो। र साथीहरू सामान अनलोड गर्ने ठाउँमा आइपुग्यो। ल्याङ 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 गर्दा गर्दा अलिकति ढिलो भयो। यहाँ चाहिँ अलिकति ल्याङ भयो यहाँ पनि। अब यहाँनिर पनि जेनेरेटर राख्ने ठाउँ छैन रहेछ। अब यो वाल उठाएर 1 घन्टा जति लगायो, 1 घन्टा जति लाग्यो यो वाल उठाएर। अनि त्यस पछाडि अब जेनेरेटर झार्नको लागि तयारी भइसक्यो। अब जेसिबी आउँदैछ, जेसिबीले चाहिँ उचालेर राख्ने हो त्यहाँ। नयाँ वाल लगाए मान्छेले झार्दाखेरि चाहिँ यताउता घुमाउँदाखेरि फेरि वाल भत्किएला भनेर जेसिबीले थपक्क नै उचालेर पक्लक्क राख्ने विचारमा ठाउँ बनिसक्यो साथीहरू। यहाँ झार्ने ठाउँमा नि त्यस्तै ल्याङ भयो, ठाउँ छैन, यता खोज्दा उता खोज्दा बल्ल बल्ल गाह्रो उठाएर बनाइयो। साथीहरू हामी चाहिँ दमक आइपुगिसकेका छौँ है। दमक हिजो बेलुकै आइपुगेको, राति आइपुग्यो। रातको समयमा भिडियोहरू राम्रो हुँदैन, क्लियरी देखिँदैन भनेर भिडियो सुट गरिएन होइन। दमक आइपुग्यो। अस्ति काठमाडौँबाट आउँदाखेरि गाडीको ब्याट्री पड्क्यो, त्यो दिन छुट्टै खालको ल्याङ भइगयो। हिजो जेनेरेटर लोड गर्नु खोज्यो विराटनगरमा, जेनेरेटर स्टार्ट नभएर फेरि त्यत्तिकै पनि ढिलो भयो। आज बिहान फेरि अब सामान लोड गर्नुपर्ने, पानी परिरहेछ हौ साथीहरू। अनि अहिले हामी ठ्याक्कै दमक चोकतिर छौँ। दमक चोक के हो यो, डाँफे मुनाल।
दमकका साथीहरूले कमेन्ट गरौँ है, हाम्रो सुन्दर दमकलाई पनि यसो कमेन्ट गरौँ। मेरो चाहिँ काठमाडौँदेखि अन्तिम बिन्दु नै यो दमक हो साथीहरू। अब यहाँ दमकबाट एउटा जेनेरेटर लोड गरेर काठमाडौँ नै फर्किन्छौँ। अनि अहिले दमकका साथीहरूले चाहिँ कमेन्ट गर्नु होला, म दमकदेखि भनेर है। दमक देखाउँदैछु तपाईँहरूकै हाम्रै दमक सहर होइन, एकदमै खतरा ब्युटिफुल सुन्दर दमक बजार, मेन दमक चोक है साथीहरू यो। अनि दमक चोकको चाहिँ नि यता फार्मेसी
बजार छिर्ने यहाँ
बजार छिर्ने बाटो यतातिर गोल्डन गेट भनेर चाहिँ यहाँ चाहिँ परिचित रहेछ यो। अनि फार्मेसी चाहिँ नि बजार, फार्मेसीको चाहिँ एरिया छुट्टै रहेछ यहाँ। अनि हाम्रो जेनेरेटर लोड गर्नुपर्ने चाहिँ यहाँबाट भित्र छिरेर जानुपर्ने। अनि दमक बजार प्रवेशद्वार, हाम्रो गाडी चाहिँ माथि नबिल ब्याङ्कमा लगेर राखेको छ साथीहरू। अनि अब हिजो क्रेनसँग कुरो गरेको थियो, अब क्रेनलाई फोन गरेर कन्फर्म गर्नुपर्ने छ कतिखेर आउने हो भनेर। कन्फर्म त हिजै गरेको, बिहान 6:30 7 बजे आइपुग्छु भन्थ्यो। क्रेनवालाले फोन गरेको छैन, अब क्रेनवालाले फोन गर्छु। अनि हामी चाहिँ पहिला गाडी लिनलाई जाँदैछु, गाडी लिनु जाँदा जाँदै कल गर्दै जानेछु। दमकको गोल्डन गेट है, the golden gate, हराभरा सुन्दर। कस्तो लाग्यो दमक सहर गाइजहरू?
राम्रो लाग्यो दमक।
दामी छ नि।
दामी छ, बहुत निक लाग्यो दमक।
यहाँ चाहिँ सबै के मेडिकल फार्मेसीहरू मात्रै के यो लाइन चाहिँ पुरै पुरै मेडिकल फार्मेसी होइन। साथीहरू हामीले चाहिँ नबिल ब्याङ्कमा कुरा गरेर हिजो बेलुका चाहिँ गाडी यहाँ राखेर गएको थियौँ। अब अन्त राख्दा चाहिँ के हुन्छ भनेदेखि खाद्रो खुद्रो सामानहरू औजारहरू छ हामीसँग, फेरि हराउने समस्या हुन्छ भनेर ऊ त्यहाँ झुन्डाइदिएन ऊ त्यसमा। अनि यहाँनिर काठमाडौँ लानुपर्ने एउटा लोकल भाले पनि आइसकेको छ साथीहरू। अब यसलाई चाहिँ काठमाडौँ लगेर चिरिप्प सुप बनाएर हान्नुपर्ने हुन्छ होइन। अनि हाम्रो सामान छ यहाँ अलिकति, यो सामान पनि हाल्नुपर्ने छ गाडीमा। अब क्रेनवालाले नै फोन गरिसकेको छ। अब जेनेरेटर लोड गर्ने ठाउँतिर जान्छौँ अब हामी साथीहरू। त्यहाँबाट चाहिँ जेनेरेटर त अलि लामै देखिरहेको छ, गाडीभित्र छिर्दैन कि जस्तो पनि लागिरहेको छ, हेरौँ के हुन्छ। साथीहरू हामी चाहिँ चाया खाँदैछौँ है साथीहरू, चिया खाँदैछौँ। अहिले गाडी लिएर यो गोल्डन गेटमै आइपुगिसकेका छौँ हामी। गाडी चाहिँ अघि नै त्यो माथि नबिल ब्याङ्कमा राखेको थियो, अहिले गाडी ल्याएर यहाँ पारी राखिसकेको छु। अनि यहीँनिर क्रेन पनि आउँदैछ भनेको छ। क्रेन आइसकेपछि क्रेनलाई चाहिँ त्यो ठाउँ देखाएर अनि जेनेरेटर लोड गरेर काठमाडौँ फर्किन्छौँ। अहिले दमक चोकमै हो, दमकतिरको साथीहरूलाई हाई हेलो गरौँ, कमेन्ट गरौँ, म्यासेज गरौँ होइन। बोलेको भ्लगलाई चाहिँ सब्सक्राइब गरौँ होइन, सेयर गरौँ भिडियो, अझै उत्साहजनक ऊर्जा जगाइदिनुहोस्। फेरि पनि यस्तै यात्राको भ्लगहरू बनाउने जोस र जाँगरहरू आउनेछ। साथीहरू जेनेरेटर लोड गर्नको लागि चाहिँ आइसकेका छौँ। गाडी ठिक्क पारिरहेको छ ढालो खोलेर है। यता मिसिन हाइड्रा आएर जेनेरेटर उचालिसकेको छ साथीहरू। अब यो जेनेरेटर चाहिँ टक्क हाम्रो पिकअपमा हालेर अनि काठमाडौँ जाने हो। हाइड्राले चाहिँ ल्याइसके साथीहरू जेनेरेटर। यो 30 केबीको भनेपछि लगभग 1200 केजी जति होला यो, 1200-1500 केजी। समाधान हो त्यो जेनेरेटर, समाधान हो त्यो।
छोड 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 तँ त स्लिप पो मार्यो त। अहिले त्यहीँ तल होस् न छेउमा, पानी परेर अलिकति ल्याङ भयो। ए मिस्त्री छोड जाऊ उता। ल साथीहरू, अब हाइड्राले चाहिँ एकदम जोखिमपूर्णै काम भनौँ न यो पनि। अब पानी परिरहेछ है, गाह्रै थियो, टायरै स्लिप गऱ्यो साथीहरू, पानी परिरहेछ है, टायरै स्लिप हान्छ क्या पानी परेर। बिस्तार बिस्तार फर्काउनु खोज्दै हुनुहुन्छ है, पानी पऱ्यो भएर स्लिप मारिदियो क्या। यो चाहिँ एकदम सेन्टरमै राखेर लानु पर्ला। जेनेरेटर हिजो चाहिँ एकदम लामो न लामो लागेको थियो, आज त भित्रै छिर्छ कि जस्तो पनि लागिरह। भित्र छिर्दियो भने त ट्राफिकले फाइन साइन काट्दैन थियो। यसलाई चाहिँ यतापट्टि फर्काउनुपर्छ होला। अब यसलाई यताउता समाउनुपर्छ साथीहरू, यसलाई अब त्यो गरौँ, एकछिन पज गरौँ। फाइनली साथीहरू गाडीमा चाहिँ जेनेरेटर लोड भइसक्यो है। अब आफैले त्यतातिर चाहिँ समाउनु पर्ने, यताउता अब मिलाउनु पर्ने हुन्छ, त्यस कारणले लोडै गरेसम्म चाहिँ देखाउनु सकिनँ। थोरै 2 इन्ची जति छोटो भइदियो भए ठ्याक्कै ढाला लाग्ने रहेछ है, ढाला चाहिँ लागेन, अलिकति छोटो भयो, सरी अलिकति लामो भयो है, जेनेरेटर थोरै लामो भयो छ। अनि अब यात्राको लागि तयारी भइसक्यो। यो भाले काठमाडौँसम्म पुऱ्याउनु पर्ने भाले, अनि अर्को एउटा भाले, अनि म तिनजनाको यात्रा अब काठमाडौँको सुरु हुन्छ साथीहरू। तपाईँहरूलाई चाहिँ मैले इटहरी बजार देखाएको छैन, बाँकी चाहिँ इटहरी बजार हो। इटहरी बजारसम्मको चाहिँ हाम्रो दोस्रो भ्लग हुन्छ, त्यसपछि अरूहरू सानोतिनो पाठहरू बनाएर काठमाडौँसम्म पुग्नेछौँ। अब यात्रा सुरु भयो त, अब रिटर्न ब्याक काठमाडौँ है साथीहरू। दमक देखायो, सबै ठाउँ देखायो, फेरि मेरो उर्लाबारी देखाउनु भएन भन्नु होला होइन। अनि फेरि उर्लाबारीको चाहिँ नि मित्रहरूलाई मन दुखाउनु होला, चित्त दुखाउनु होला भनेर उर्लाबारी बजार पनि आउने क्रममा देखाउँदैछु है साथीहरू। उर्लाबारी नि एकदमै सुन्दर होइन, सफा उर्लाबारी छ है, एकदम मस्त छ, राम्रो छ। हावा चलिरहेछ, हावाले चाहिँ हल्का डिस्टर्ब हानिदिरह है।
उर्लाबारी सहर है हजुर। हामी चाहिँ दमक छोडेर उर्लाबारीतिर आइपुग्यौँ। अनि हाम्रो चाहिँ जेनेरेटर लोड भएर हिँडिसकेका छौँ, गुडिसकेका छ। अबको यात्रा हाम्रो सिधै काठमाडौँ भइसक्यो साथीहरू। उर्लाबारी सहर हेरौँ है हजुर। साथीहरू, हामी चाहिँ अहिले इटहरी प्रवेश गर्दैछौँ है साथीहरू। मैले चाहिँ इटहरीको साथीहरूलाई मध्यनजर गरेर इटहरी पनि देखाउने प्रयास गरिरहेको छु भिडियो मार्फत होइन। पूर्व यात्रा गर्दाखेरि फेरि मेरो इटहरी बजार चाहिँ छुट्याउनु भएछ भन्नु होला साथीहरूले। हामी चाहिँ इटहरी बजार पनि देखाउँदैछौँ। क्यामेराम्यान प्लिज, मेरो क्यामेराम्यानको ठुलो योगदान छ, उहाँको चाहिँ नि कला एकदम अमर रहनेछ।
दमन
चाहिँ पुरा हामीसँग एकजना के अरे कहाँको अरे बिहारको होइन,
बिहारको कहाँ
लाहानको चाहिँ नि हामीसँग एकजना दोस्त हुनुहुन्छ। साथीहरू, हामी यात्रा गर्ने क्रममा धेरै दुःख पनि पाइयो यात्रामा।
पाइयो।
दुःखहरू पनि अब मिल्नेसम्म त समावेश गरियो, तर त्योभन्दा खतरा खतरा दुःखहरू चाहिँ नि भिडियो मार्फत भ्लग मार्फत चाहिँ नि सेयर गर्नु सकिएन। ड्राइभरको लाइन हो, कहिले अब सुख हुन्छ कहिले दुःख हुन्छ है। पाउँदाखेरि उखानै छ नि, खुवाइ चाहिँ राजाकै हुन्छ अरे, सुताइ कुकुरकै हुन्छ भन्छ होइन। त्यस्तै अब हामी टक्क इटहरी प्रवेश गरिसकेका छौँ। इटहरीतिर चाहिँ यस्ता मसिना खेलाउना गाडीहरूले चाहिँ नि अलिकति ल्याङ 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 गर्छ है। उहाँहरूको नि आफ्नै पेसा हो, रहरले होइन, उहाँहरू नि आफ्नै बाध्यताले लगानी गर्नुभएको छ, आफ्नो दुःखले कमाउनु भएको धनलाई होइन केही गरौँ, योबाट नै केही पैसाहरू कमाउँ, ज्यान बच्चा परिवारहरू पालौँ भन्ने उद्देश्यले हो। त्यति साह्रो नराम्रै त भन्नु हुँदैन, तर इटहरीले चाहिँ आफ्नो क्षमताभन्दा बढी चाहिँ नि यो के भन्छ कुनै मयुर भन्छ कि के भन्छ होइन, धेरै भित्राइराख सिटी मान्छे पुग्ने यो इलेक्ट्रिक हो यिनीहरू पनि धेरै भयो क्या यो।
टुकटुकी चलाइदियो होला। सिटी
अब यहाँ चाहिँ अब पब्लिकको चाहिँ नि क्षमताभन्दा बढी चाहिँ नि गाडी भइसकेपछि कोही न कोही चाहिँ डुब्छ नि त। यस्तो भइसकेपछि सबैजनाले कमाउनु सक्दैन। अब ठ्याक्क सीमित मात्रै भयो भने त सबैले मजाले पैसा कमाउनु पाइन्थ्यो नि त, धेरै भयो क्या। पब्लिकको जनसङ्ख्या भन्दा पनि धेर भइसकेपछि त कसरी चाहिँ नि पैसा कमाउनु सक्नु, गाह्रो छ। अब हाम्रो
ठ्याक्कै गोल्पा आइपुग्यो।
पक्का आइपुग्यो। अब यहाँबाट फेमस धरान छुट्छ, यहाँबाट राइट ह्यान्ड, लेफ्ट ह्यान्ड चाहिँ विराटनगर।
गोल्पा विराटनगर।
अहिले हामी चाहिँ पूर्वतिरबाट आउँदै गरे भएर राइट ह्यान्ड धरान जाने र लेफ्ट ह्यान्ड विराटनगर जाने भयो। अनि अगाडि सोल्टी चाहिँ पुरा होइन पाइपहरू सिँचाइको खानेपानीको होला सायद, धरानतिर हर्क साम्पाङ सरले मगाउनु भए पनि हुनसक्छ होइन पानीको लागि। साथीहरू जाम पनि खुल्यो। अनि इटहरी सुनसरीका साथीहरूले ठ्यासै कमेन्ट गरिदिनु होला। विदेशमा रहनुहुने साथीहरूले आफ्नो जन्मभूमि होइन, आफ्नो मातृभूमि देशको भ्लगहरू हेर्नको लागि बोलेरो भ्लगलाई चाहिँ अवश्य सब्सक्राइब गर्नुपर्ने हुन्छ। म चाहिँ बेला बेलामा टाइम टाइममा टुरहरू यात्राहरू गरिरहेको हुन्छ र हजुरहरूकै ठाउँ गाउँलाई जे छ त्यो यथार्थ उतार्न चाहन्छु होइन। इटहरी बजार पहिलाभन्दा धेरै सुन्दर सफा देख्न पाइन्छ अहिले है। पहिला चाहिँ धेरै फोहोर थियो, अहिले चाहिँ धेरै सफा भइसकेको छ साथीहरू है, परिवर्तन भइसकेको छ देश। हामी इटहरी बजारलाई बिस्तारै बिस्तारै छोड्दै हामी फेरि बाटोलाई छोटाउँदै काठमाडौँतर्फ लाग्दैछौँ साथीहरू। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, गाडीहरू कति धेरै गाडीहरू छन्, मसिना मसिना यो गाडीहरू चाहिँ मलाई खेलाउने गाडीहरू जस्तो लाग्छ क्या साथीहरू, सानो सानो के मान्छे बोक्ने गाडीहरू। हाम्रो काठमाडौँतिर, हाम्रो सिन्धुपाल्चोक पहाडतिर, मेरो घर चाहिँ सिन्धुपाल्चोक, सिन्धुपाल्चोकतिर चाहिँ यस्ता इलेक्ट्रिक, यो इलेक्ट्रिक हो यो होइन, यस्ता गाडीहरू चाहिँ हाम्रोतिर चाहिँ पाइँदैन।
पहाडतिर यो गाडी पाउँछ। हजुर,
अलिकति हाम्रोतिर चाहिँ यो चाहिँ अनौठै खालको लाग्छ क्या। यहाँ पाइराख्ने देखिराख्ने मान्छेलाई त यो सामान्य हो, केही पनि होइन जस्तो हुन्छ। र यो नयाँ ठाउँमा यो गाडीहरू, गाडी भन्छ कि के भन्छ यसलाई, सिटी भन्दो रहेछ यहाँतिरको भाषामा।
सिटी भन्छ।
अनि यो नदेख्ने ठाउँका होइन, अलि टाढाको साथीहरूलाई त यो अलि अनौठो लाग्न सक्छ। त्यसैले मैले भिडियोमा पनि यसलाई उतार्न खोजेको छु, जे छ जस्तो छ होइन। यसलाई पनि पर्छ होला 1.5-2 लाख त होइन, नेपाल 1.5-2 लाख पर्छ।
मजाले 2 लाख 2.5 लाख।
उहाँहरूले दुःखले कमाउनु भएको धन हो, योबाट नि के पैसा कमाऊ भन्ने उद्देश्यले उहाँहरूले लगानी गर्नुभएको छ। सेती खोला हामी नि खाना खाने ठाउँ लगभग आइपुग्यो। अब खाना खाएर अनि त्यसपछि काठमाडौँको यात्रा कन्टिन्यू गर्नेछु साथीहरू। खाना खाएर मात्रै अनि हामी लाग्छौँ। हामी चाहिँ सधैँ चमेना फल्चा होटल एन्ड गेस्ट हाउसमा खाना खाने गरेको छौँ साथीहरू।
बुढा त अनि बाहिरतिर हालिरहेको त, अनि बुढा बाहिरतिर हालिरहेको त, के बनाउनु लाग्यो?
हेलो, छैन, अब खाना लागेको। हामी चाहिँ दमकबाट।
साथीहरू झरी परिरहेछ असारको अन्तिम 32 गते आज। तपाईँहरूलाई चाहिँ अब पूर्वतिरको जानकारीहरू दिएँ होइन, आफ्नो गाउँठाउँ मातृभूमि देखाएँ। भिडियो धेरै लामो हुन्छ, त्यसैले तपाईँहरूलाई अब यो चाहिँ दोस्रो पार्ट हो पूर्व आएको। यहीँबाट चाहिँ नि तपाईँहरूलाई के भन्न चाहेँ भनेदेखि अब हामी चाहिँ चमेना गृहमा पुरानै पहिलादेखि आएको तोडिदिया यो तोडिदिया र यही पुरा ठुलो बनाएको ठाउँमै यही होटलमा लजमा बस्थ्यौँ होइन, गेस्ट हाउस हो यो। अनि प्लस मिठो खाना पनि पाइन्छ। अनि अब साथीहरू भिडियो धेरै लामो हुन्छ, पूर्वको यात्रा पनि अब लगभग सकियो। तपाईँहरूलाई विराटनगर देखाएँ, इटहरी देखाएको थिएन होइन, आज दोस्रो भ्लगमा इटहरी पनि समावेश गरेँ। अब काठमाडौँ फर्किन्छौँ, किनकि यो चाहिँ हामी काठमाडौँबाट आउँदाखेरि सबै ठाउँहरू देखाइसक्यौँ। अनि अब भनेदेखि तपाईँहरूलाई बिचबिचमा अर्को पार्टमा देखाउनेछु। अहिलेलाई भने दोस्रो पार्टबाट छुट्छौँ साथीहरू। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गर्नु होला। अन्य भ्लग बनाउँदाखेरि सुधार गरेर आउनेछु भन्दै नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न नछुटाउनु होला साथीहरू। Thanks for watching, bye bye, see you.